गत वैशाख 18 गते सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 1 स्थित चिम्टी र गत वैशाख 9 गते सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 5 पडेमारामा भीषण आगलागी भएको थियो। दुवै ठाउँमा भएको आगलागीबाट करिब 80 परिवारको सर्वस्व सम्पत्ति खरानी हुँदा अहिलेसम्म उनीहरू घरबार विहीन भएका छन्। जेठ महिनाको चर्को गर्मीसँगै लगातार भइरहेको वर्षाले आगलागी पीडितहरूको दिनचर्या नराम्ररी प्रभावित भइरहेको छ। उनीहरूको मुख्य समस्या घर निर्माण नै हो, तर तीन तहको सरकारमध्ये कसैले पनि आगलागी पीडितहरूको घर निर्माण कसरी हुन्छ भन्नेतर्फ ध्यान दिन सकेको छैन।
रातिमा, पर्सु रातिमा आयो, सबै टिनलाई उछाडेर त्यहाँ गिराइदियो। यहाँ अब 10वटा धियापुता थियो मेरो यसमा। अब तर भगवान्लाई बचायो। 50-60वटा इँटा थियो उसमा, लगडा लगडी सबै थुपारेर अङ्गनामा पूर्वतर्फ यसमा गिराइदिएको छ।
केही सङ्घ संस्थाहरूले अग्निपीडितहरूलाई राहत सामग्री वितरण गर्दै आए पनि पछिल्लो समयमा आएर यो क्रम पनि रोकिँदा अग्निपीडितहरूलाई अहिले फेरि हातमुख जोड्न पनि समस्या भइरहेको गुनासो गरेका छन्।
दिक्कत इएह छै जे जेहो हमरो आरके एक दुइ सेर चाउर आबै छलै, सेहो हमरो आरके राहत बन्द कए देलकै। आब ओहो एक कचके टीन जे देलकै तऽ बाल बच्चा तऽ घर दुआर बनेतै तब ने ओहो रहतै।
तिरपाल देने छै, तिरपाल उड़ा कऽ फेक देलक। कतहु रहैके चान्स नहि छै। चावल तावल जतेक यऽ घरमे सब डहि गेल, जे अथी भीज गेलै।
आगलागी भएको तेस्रो दिन गत वैशाख 20 गते यस क्षेत्रका प्रतिनिधि सभा सदस्य एवं जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत आगलागी पीडितहरूको अवस्था बुझ्न चिम्टी आएको बेला घर निर्माणको पहल गर्ने आश्वासन दिनुभएको थियो। सोही दिन मधेस प्रदेश सरकारका मुख्यमन्त्री सरोज कुमार यादव पनि स्थलगत निरीक्षण गर्दै अग्नि पीडितहरूको नयाँ घर निर्माण गरिदिने आश्वासन दिएर जानुभयो।
यहाँ के घटना के बारे में अपना आँख से भी एक बार देख लिया। देखला के बाद प्रदेश सरकार अपने लोगन के दुख सुख में हमेशा साथ बा और आइए काल में हमनी निर्णय करके जितना भी यहाँ घर जलल बा, रहे वाला घर चाहे गोट, प्रदेश सरकार से हमनी तुरंत ये घर के हमनी बनवा दी।
मुख्यमन्त्रीज्यूले भनेको थियो, म 5,25,000सम्मको यहाँ घर निर्माण गरिदिन्छु, म नमुना बस्ती गरिदिन्छु।
के भयो अब त?
अहिलेसम्म त केही पनि भएको छैन हजुर। हामीहरूको अब अहिले बस्ने ठाउँ छैन, घर पनि छैन। हावाहुरीमा आउँछ, अब टिनको छाना पनि त्यो तिरपाल पनि लगेर भाग्छ।
जनताको सबभन्दा नजिकको सरकार स्थानीय सरकार हो, तर आगलागी पीडितहरूको घर निर्माण गर्नेतर्फ स्थानीय सरकार पनि मूकदर्शक मात्र देखिएको छ।
कस्तो कस्तो समस्या छ हामी हेरिरहेको छौँ अनि ठोस निर्माणतिर लागिरहेको छु। अहिले अरू अरू नै हामी व्यवस्था गरिरहेको छौँ। ट्युबवेल पनि घर घरमा दिनुपर्छ।
सर्वस्व सम्पत्ति गुमाएका आगलागी पीडितहरूको समस्या समाधान गर्नुको साटो समस्याबाट टाढा भाग्नुलाई कदापि पनि राम्रो मान्न सकिँदैन। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, चिम्टी, सप्तरी।